खर्कबहादुर बस्नेत मष्ट धर्मका धार्मिक अभियन्ता हुनुहुन्छ। हामी धार्मिक व्यक्तिसँग कुराकानी गरे पनि अहिलेको राजनीतिक घटनाक्रममा रहेर चाहिँ कुराकानी गर्नेछौँ। धर्मभन्दा पर राज्यले लिएको अवलम्बन गरेको राज्यको नीतिको विषयमा कुराकानी गर्नेछौँ। यो अन्तर्गत अहिले इलाम क्षेत्र नम्बर 2 मा जुन उपनिर्वाचन भइरहेको छ वैशाख 15 गते, यसमा केन्द्रित हुनेछौँ। दाइ स्वागत छ दाइ यहाँलाई।
नमस्कार।
अहिले इलाम 2 को जुन चुनाव आउँदै गर्दा त्यहाँ 8 जना स्वतन्त्र उठे, 12 जना विभिन्न दलबाट उठे, जम्मा 20 जना उठेर प्रतिस्पर्धा गर्दैछन् वैशाख 15 गते। 1.25 लाख जनताले आफ्नो भोट हाल्दैछन्, त्यहाँ एउटा जनप्रतिनिधि छान्दैछन्। तपाईँ पनि एउटा अभियन्ता भएका नाताले कस्तो व्यक्तिले जित्यो भने साँच्चै इलाम 2 को परिवर्तन लगायत नेपाली राजनीतिमा पनि त्यो आउने सांसदले केही परिवर्तनका चाहिँ बिगुल फुक्ला, के लाग्छ? यहीबाट सुरु गरौँ।
अब यो कुरो त तपाईँले ठिकै गर्नुभयो कि, तर क र का कम्युनिस्ट र काङ्ग्रेस बाहेकका पार्टीले जित्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो।
ए
किनभने 2046 सालदेखि एकलौटी खाएर यिनीहरूले देश बिगारे र पहाडका गाउँहरू सबै नाङ्गिए, खेतीपाती लागेनन्, सबै जग्गा जमिन बाँझा भए।
हजुर।
अब युवा जति सबै खाडीमा, यी अब काङ्ग्रेस र कम्युनिस्ट नेता जति आलिसान गाडीमा, कुरा बुझ्नुभयो। त्यसो भएको हुनाले त्यो बाहेक अहिले चाहिँ मेरो चाहिँ म त फेरि पर्सि जाँदै पनि छु, म पहिचानवादी पनि हुँ, म खस मष्ट धर्मको अध्यक्ष भएको नाताले र हाम्रो पनि पहिचान गुमेको र पहिचानवादीलाई सहयोग गर्न म पर्सि 7 गते कार्यक्रम लिएर जाँदैछु।
ए हजुर।
यता आफ्नो दलबल
ए 4 गते इलाम 2 मा एउटा कार्यक्रम छ, त्यसमा भ्याउनु भएन।
त्यसमा चाहिँ मैले भ्याइनँ, मलाई त्यसमा पनि बोलाएको थियो, मैले भ्याइनँ, मेरो अरू कार्यक्रम भएकोले भ्याइनँ।
हजुर हजुर
7 गतेको लागि चाहिँ 6 गते म यहाँबाट जाँदैछु र त्यहाँ चाहिँ म डकेन्द्र चाहिँ सिंह थेगिमलाई चाहिँ सहयोग गरेर ऊभन्दा विकल्प अर्को कोही पनि छैन।
ठिकै। ए ए
किनभने अहिलेसम्म राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, थारू, सुनार, शेर्पा, कोचे, मेचे, धिमाल यी आदि गरिएका मान्छे, गङ्गाई आदि गरिएका मान्छेले हामी छेत्री बाहुनलाई भोट दिए, उनीहरूले आफ्नो पहिचान छोडे है।
ए हजुर।
उनीहरूलाई त अब धार्मिक धर्मशास्त्रले पनि असुरका सन्तान बेसुरमा छन् भनेर भनिदिए।
ए
हाम्रो पनि, हामी पनि तपाईँको चाहिँ खस समुदाय पनि हाम्रा पनि पानी नचल्ने खस छन्, हामीलाई पनि असुरका सन्तान भनेका छ। असुरका सन्तान बेसुर भए केले भन्दाखेरि कोदाको चाहिँ नि सुप गाँजाको धुपले
ए
बेसुर भए भन्यो होइन, धार्मिक शास्त्रले पनि।
हजुर हजुर।
तर हामीलाई एउटा कुरो के छ भनेदेखि चाहिँ यो अहिले यहाँ चुनाव जित्नुपर्ने भनेको मतलब अब पहिचानवादीले थेगिमले चुनाव जित्नुपर्छ र मात्रै।
ए
अब हुन त उनले आएर चाहिँ संसदमा केही त गर्दैन, तर आफ्नो कुरा त उठाउँछन् नि त, आफ्नो धर्मको बारेमा बोल्छन्, संस्कारको बारेमा बोल्छन्, संस्कृतिको बारेमा बोल्छन्, आफ्नो रीतिरिवाजको बारेमा बोल्छन्, आफ्नो चाहिँ लिपिको बारेमा बोल्छन्, भाषाको बारेमा बोल्छन्, सबैको बोल्छन् नि त।
उठाउँछ नि,
उनीहरूको भाषा पनि लोप भयो, लिपि पनि लोप भयो, धर्म पनि लोप भयो। अब काहीँ नभएको चाहिँ उहाँ जस्तो के अरे भोजपुर र चाहिँ तपाईँको यो धरानको चाहिँ पिण्डेश्वरमा इन्डियाको संस्कृति भाषा यहाँ पढाइन्छ, न राईको पढाइन्छ, न लिम्बूको पढाइन्छ, न तामाङको पढाइन्छ, न गुरुङको पढाइन्छ, न शेर्पाको पढाइन्छ, न चाहिँ तपाईँको नेवारको पढाइन्छ, न के अरे कोचेको पढाइन्छ, न मेचेको पढाइन्छ, न धिमालको पढाइन्छ, न सुनारको पढाइन्छ, कसैको पढाइएन नि।
पढाइन्छ।
एकाधिकार भयो, एउटै धर्ममा सबैलाई चाहिँ नि गोलबन्धन गर्न लग्यो, त्यो राम्रो भएन। किनभने यो धर्म र संस्कार संस्कृति खतम भएपछि जात पनि खतम हुन्छ र जात आफ्नो समूह समुदाय जोगाउनको निमित्त पनि उसलाई हामीले भोट दिनुपर्छ।
ए ए
एउटा न एउटा कुरो त उठाउँछन् नि आएर संसदमा, माथिल्लो सदनमा उठाउँछन्। त अहिले त के छ भनेदेखि त तपाईँको चाहिँ छेत्री बाहुनका हातमा हालीमुहाली सबै, अब छेत्रीलाई पनि बाहुनले हालीमुहाली चलायो, छेत्रीलाई पनि दलित बनायो, छेत्रीले पका छेत्रीका छोरीको जवानी चल्ने, राई लिम्बूका छोरीको जवानी बाहुनलाई चल्ने, तर तपाईँको चाहिँ भात नचल्ने, पानी नचल्ने, भात नचल्ने, पानी त दलितको माथि नचल्ने, त्यस्तो किसिमको चाहिँ नि अब धर्म भयो यहाँ।
ए ए तर सरकारले
त्यो धर्म मात्रै धर्म होइन, संस्कार संस्कृति पनि धर्म हो। त्यो गर्नको निमित्त अब एउटा चाहिँ सबै यो समुदाय उठ्यो भने तपाईँको 25 जिल्लामा उनीहरूको बाहुल्यता 65% उनीहरूको छ। ताप्लेजुङमा भन्नुहोस्, पाँचथरमा भन्नुहोस्, इलाममा भन्नुहोस्, सङ्खुवासभा भन्नुहोस्, धनकुटा भन्नुहोस्, तेह्रथुम भन्नुहोस्, के अरे खोटाङ भन्नुहोस्, भोजपुर भन्नुहोस्, अब उदयपुरमा चाहिँ बराबरी छ, नत्र चाहिँ के अरे सोलुखुम्बु भन्नुहोस्, यी रामेछाप भन्नुहोस्, तपाईँको चाहिँ दोलखा भन्नुहोस्, अब नुवाकोट भन्नुहोस् या धादिङ भन्नुहोस्, अनि रसुवा भन्नुहोस्, अनि के अरे गोर्खा भन्नुहोस्, तनहु भन्नुहोस्, पाल्पा भन्नुहोस्, रुकुम रोल्पा भन्नुहोस्, यी ठाउँहरूमा उनीहरूको वर्चस्व छ। वर्चस्व भएको ठाउँमा तपाईँको त चाहिँ उनीहरूले आफ्नो समुदायलाई भोट हाल्यो भने त यो सरकारमा जान पाउँछ? तपाईँको चाहिँ नि राई लिम्बू तामाङ गुरुङ मगर गरेर चाहिँ तपाईँको यो जुन मङ्गोल जातिको सङ्ख्या, मूलवासी भनेको सङ्ख्या तपाईँको 75 लाख छ, 25 लाख अब विश्वकर्मा अनिखेर चाहिँ के अरे परियार र मिजारको गरेर 25 लाख छ। त्यो गर्दा 1 करोड हुन्छ। 1 करोड समूहले एक तिहाई लिन्छ नि। अहिलेको जस्तो चाहिँ बार्गेनिङ गरेर चाहिँ प्रधानमन्त्री हुँदैन। उनीहरूले आफ्नो चाहिँ धरातल छोएर मात्रै बिग्रिया हो नि यो त। धरातल छेत्रीले पनि छोडो। अब यी मूलवासी भन्ने जब धरातल छोडे, अर्काकै धर्म मान्ने, अर्काकै संस्कार मान्ने, अर्काकै संस्कृति मान्ने, अर्काकै भाषा बोल्ने, अर्काकै परम्परामा हिँड्ने, त्यो गर्नु भएन। आफ्नो चाहिँ हारेका मान्छेले, हारेका चाहिँ सन्तानका पुस्ताले चाहिँ जित्नेतिर जानु पर्यो नि। मैले अघि पनि भनेको थिएँ, तपाईँको चाहिँ इरानदेखि आएको मुसलमानले भारतमा चाहिँ 400 वर्षभन्दा बढी 450 वर्ष शासन गर्यो। अब बेलायतमा आएको ब्रिटिसले 192 वर्ष भारतमा शासन गर्यो नि, तर ती सबै त्यहाँका चाहिँ हारेका मान्छेले तिनलाई लखेट्न सफल भयो नि त। यहाँ त हारेका मान्छेका पुस्ता नै हार्ने भयो के? हारेका पुस्ताका मान्छे त जाग्ने पनि जन्मिउन् न कोही त। ब्रिटिसलाई पनि लखेट्यो, अब मुसलमानलाई पनि ब्रिटिस डाउन गरिदियो। किनभनेदेखि चाहिँ उनीहरूको चाहिँ त्यो इबी थियो नि त। 16 पुस्तापछि गएर पनि आफ्नो पुर्खाको चाहिँ प्रभुत्व जम्मा गरे लिए भने यहाँ त गाँठे 300 वर्ष भइसक्यो, कोही उठ्दै उठ्दैन। अनि नउठेपछि अनि आयो त पहिचान, अनि आयो त संस्कार, आयो त संस्कृति। अनि आफ्नो झोला बोक्न सिक भनेको मैले मूलवासीहरूलाई आफ्नो झोला बोक, अर्काको झोला नबोक।
ए
अर्काको झोला बोक्न अर्का पार्टीमा गएपछि अर्का झोला बोकियो नि त। उनीहरू सबै मिले भने त चाहिँ एक तिहाईमा पुग्यो नि, 1 करोडमा पुग्यो नि, 3 करोड जनसङ्ख्यामा त होइन। 2,91,64,000 जनसङ्ख्या मध्ये 1 करोड उनीहरूको भएपछि त वर्चस्व कायम भयो नि त। त्यो नगरेर अर्काको झोला बोक्ने भएर नै बिग्रिया हो नि। आफ्नो झोला बोक होइन। अब परजीवी नहौ, श्रमजीवी बन। आफ्नो धर्म मान, आफ्नो संस्कार मान, आफ्नो लिपिको रक्षा गर, आफ्नो संस्कारको रक्षा गर भन्ने हाम्रो मेरो चाहिँ एउटा उद्देश्य पनि हो। म खस जातिको एउटा मष्ट धर्मको अध्यक्ष भएको हुनाले यसमा चाहिँ नि मतलब मष्ट धर्ममा त तपाईँ मिजार पनि आउँछ, परियार पनि आउँछ, विश्वकर्मा पनि आउँछ, खस पनि आउँछ, दशनामी पनि आउँछ, ठकुरी पनि आउँछ, केही ब्राह्मणहरू पनि आउँछन्, केही चाहिँ किनभने त्यो जात व्यवस्था उचालिएका ब्राह्मणहरू पनि आउँछन्। त्यसो भएको हुनाले अब यहाँ त के छ भनेदेखि चाहिँ बाहिरका देउता ल्याउने, यहाँको देउता हो भन्ने अघिदेखि हालीमाली चलाएको। राजा किन समाप्त भयो? राजाले आफ्नो प्रभुत्व कहिले उसले जानेन, पढ्न पनि जानेन, नजानेको र अर्काको धर्म दरबारभित्र होला र ऊ चाहिँ स्वर्ग जाने, विष्णुको अवतार भएर चाहिँ स्वर्ग प्राप्त गर्नको निमित्त चाहिँ तपाईँको सबै जनतालाई चाहिँ एउटा धर्ममा, एउटा नस्लीय धर्ममा लायो। किनभने उता यहाँ त अहिले विष्णु अंश मात्रै आयो, पछि मरेपछि चाहिँ स्वर्गमा चाहिँ अब दिव्य दरबार बन्ने, पुरा विष्णु भएर आउने, दिव्य दरबार बन्ने, सुरासुन्दरी अघि पछि लाग्ने, अनि त्यसपछि चाहिँ अखण्ड दीप जल्ने, अब तिमीले हामीलाई दान पुण्य देऊ भन्ने त्यस्ता विदेशी शरणार्थीहरू आएर जुन चाहिँ नि यो देशको चाहिँ नि तपाईँको अब जनताहरूलाई चाहिँ धार्मिक सत्ताका कारण चाहिँ उ गरे। देश चल्नु त मतलब संविधानले तपाईँको चाहिँ नियम कानुनले विधि पद्धतिले पो चल्नुपर्छ त। धार्मिक कहिले देश चल्ने हो, अहिले पनि चल्ने हो र तपाईँको चाहिँ नि। अब यहाँ अहिले जुन चाहिँ अब गृह मन्त्रालयले एउटा कुरो तपाईँलाई जोडिहाल्नु, यहाँ परिपत्र गरेको छ असोज के अरे यो चैतको 25 गते।
पछि अनि यो कुरामा नजाउँ, किनभने धार्मिक कुरा, जाति कुरा चाहिँ मिडियाहरूले प्रोत्साहन नगर्नु र यो विषयमा पनि धारणा नलिनु र जनतालाई पनि सम्प्रेषण नगर्नु भनेर प्रेस काउन्सिलरले भनेको हुन्छ हामीलाई।
अब हजुर
हामी त कानुनको रुल्समा हिँड्नुपर्छ होइन।
हजुर
अब तपाईँले पहिचानको विषय लिएर चाहिँ तपाईँले चुनावको विषय लिएर यहाँसम्म ल्याउनु भयो। अब यो परिपत्र गरेका कुराहरू, यो चाहिँ प्रवचन गर्ने या प्रसार प्रसारण गर्ने कुराहरू यो छुट्टै पाटो हो। अब पहिचानवादी डगेन्द्र सिंह थेगिम जुन इलाम 2बाट उठेका छन्, उनीसँग प्रतिस्पर्धा गर्ने 19 जना छन् र इलामी जनताले उनीलाई विश्वास गर्नुपर्ने कारण के छ त?
अब निष्कर्षतिर जाउँ।
अब निष्कर्षतिर के हो भने अरू उनको प्रतिस्पर्धामा कोही पनि आउँदैनन्, अघि कुनै पनि आउँदैनन्।
हजुर
पुस्तेनी जुन अहिले पुस्तेनी उम्मेदवारी पनि छन् नि, बाबुले जित्ने खाएका ठाउँमा छोराले पनि खानुपर्छ भन्ने अंश खोज्ने वंश परम्पराको पुस्तेनी परम्परा झन् तिनले नचिताए पनि हुन्छ, हात नलम्काए पनि हुन्छ, आँखा नझिम्काए पनि हुन्छ।
हजुर।
तपाईँको डगेन्द्र सिंह थेगिम बाहेक अरू कसैले जित्न सक्दैन। अब यहाँ कम्तीमा पनि त्यहाँ 1 लाख तामाङ जाँदैछ, राई जाँदैछ, अब अन्त जिल्लाबाट लिम्बू जाँदैछन्।
ए ए
हामी खस 1 लाखभन्दा बढी मान्छे एउटा क्षेत्रमा 1 लाख भेला भएर मान्छेलाई कन्भिन्स गराउँछन्।
त्यहाँ भेला हुँदैछन्।
अब पहिचानवादीले पहिचानवादीमा जाने, अर्काको झोला नबोक्ने, आफ्नो झोला आफूले बोक्ने, बरु अर्कालाई बोकाउने त्यो भनेर जाँदैछन्।
ए ए ए
म पनि जाँदैछु, म पनि पहिचानवादीको नाताले पहिचान बोकेर हिँड्ने भएको हुनाले अब म पनि जाँदैछु नि।
ए भएका कारण तपाईँ पनि जाँदै हुनुहुन्छ, समर्थन गर्न जाँदै हुनुहुन्छ पहिचानवादीको।
अब हाम्रो पहिचानवादीको उम्मेदवार समक्ष त अरू त हामीले त मान्छे देखेको छैन, कमिला सब देखिरहेको छौँ, कुनै उम्मेदवार देखाएको छैन, कुनै प्रतिस्पर्धामै आउँदैन नि।
ए ए ए
तपाईँको 21,000 भन्दा बढी मत आउँछ, पर्सि धेरै राख्नु, यो थर्कबार बस्नु पऱ्यो। अब म मष्ट धर्म अध्यक्ष हुँ
होइन, 25,000 भन्दा माथि आउने आकलन गर्नु पर्यो नि हजुर।
होइन, 21,000 भन्दा माथि मत आउँछ,
ए अनि मात्रै जित हुन्छ है।
बुझ्नुभयो? त्यति भन्दा जित हुन्छ। अब अरू त पर्दै तपाईँको चाहिँ अरू कम्पिटिसनमा आउँछन्, एमाले, काङ्ग्रेस, अब ती अरू पनि उठेका छन् होइन।
पहिलो त तपाईँको 40,000का हाराहारीमा भएको थियो पहिला पटक त।
पहिला त दुईजनाको मात्रै कम्पिटिसन थियो, कुरा बुझ्नुभयो।
हजुर हजुर।
अब काङ्ग्रेसमै आएको थियो, माओवादीको पनि सबै आएको थियो। अब अहिले पनि त्यो आए पनि काङ्ग्रेसतिर के अरे एमालेतिर समर्थन भए पनि केही हुँदैन। कुरा बुझ्नु, जनताको हातको कुरो हो नि, नेता मिल्दैमा हुँदैन, पार्टी मिल्दैमा हुँदैन, जनताले आफ्नो पहिचान अब नछोड्ने भयो।
ए हजुर। ए
यो चुनावले मिसन 84लाई देखाउने भयो, मिसन 84लाई पनि असर पार्छ।
अनि हजुर, भनेपछि पहिचानवादी पूर्वदेखि एउटा चाहिँ पश्चिमसम्म अब चाहिँ यो बिगुलको रूपमा चाहिँ जागरण हुने अवस्था आयो त।
बिकुल फुकिसक्यो। अब अरू तपाईँको त यी पहिलेका पुराना पार्टी विसर्जन हुन्छन्, विसर्जन भइसके, अब हुन्छन्। यही चुनावमा देखिन्छ नि, पछि देखिने कुरा प्रतिस्पर्धामै आउँदैन, धेरै तल हुन्छन्।
ए
एमाले काङ्ग्रेसहरू भने त तपाईँको प्रतिस्पर्धामै आउँदैन, अब आउने सम्भावनै छैन। म त त्यहाँ त 7 वर्ष बसेको मान्छे नि, इलाममा म मेरो घर खोटाङ भए पनि 7 वर्ष त्यहाँ नोकरी गरेर बसेको। चुनावमा अहिलेको त्यो फाकफोक भन्ने ठाउँमा यो अहिलेको चाहिँ नि त्यो डकेन्द्र सिंह थेगिमको घर छेउमा चुनावमा म गएको छु, लोकसेवा इलाममा काम गर्दाखेरि।
ए तर यहाँ म यहाँनिर सोधेँ, कतिपयले त भन्छन् हाम्रो वंश सोच आधारित भएका कारणले हिजोका दलहरू जो चर्चित दलहरू ठुला दलहरू छन् त्यो उनका सन्तान पनि त्यसैतिर चाहिँ बाहिर एउटा मानसिकता बनाएर भित्र भोट हाल्ने बेला चाहिँ उही पुराना दलहरूमा चाहिँ हाल्न चाहिँ म अगाडिको पुर्खा सम्झेर अथवा अगाडिका उसलाई सम्झेर चाहिँ अनि त्यहाँमा चाहिँ यसरी भोट हाल्छन्।
ती
त्यही कारणले पनि एमाले काङ्ग्रेस नै अगाडि आउने
होइन, ती मान्छे बाटो भुलेर दुई चारजना गएका पनि फर्किन्छन्। अब बाटो भुलेर गएका हुन्, ती फर्किन्छन्।
है।
एउटा दोडा त मान्छे हेर्नुहोस् निरङ्कुश हुन्छ नि, एउटा दोडा त विपक्ष हुनुपर्छ, दुई चारजना लिम्बू नै लिम्बू उठेको छ नि त, दुई चारजना विपक्ष हुनु त स्वाभाविक कुरा हो।
हजुर।
तर त्यो बुझेका जनताका लिम्बूहरूले कुटाइ खाएका छन्, पिटाइ खाएका छन्, शहीद भएका छन्, आफ्नो धर्म गएको छ, संस्कार गएको छ, संस्कृति गएको छ, अर्काको झोला बोकेका छन्। अब यो सारा कुरा उनीहरूले बुझेका छन्। अब उनीहरूले विकल्प सोचिसकेका छन्। अहिले चाहिँ नि भ्रष्टाचारीका पैसा खाइदिने, भोट चाहिँ डगेन्द्र सिंह थेगिमलाई दिने, त्यो सल्लाह भइसकेको छ। अब अघि पनि तपाईँको चाहिँ राणा हटाउनु पनि खाइदिने, राणालाई पनि तपाईँको राणालाई हटाउनलाई सुवर्ण शमशेरहरू के अरे देव शमशेरहरू लागेका थिए नि त, पञ्चायत हटाउन पञ्चायतै लागेको थियो नि त।
ए पैसा दिए पैसा खाइदिने। हजुर,
राजा ज्ञानेन्द्रको हत्या गर्न पनि के अरे वीरेन्द्रको हत्या गर्न पनि ज्ञानेन्द्र लगायत सबै लागेको थिए, नभए त हत्या हुनसक्छ त। सेना 6000 सेनाको भित्र बसेको राजाको हत्या कसरी भयो त? नलागिकन हत्या हुन्छ?
त्यो तपाईँको आफ्नो धारणा रह्यो होइन। अब इलाम क्षेत्र नम्बर 2 को चुनावको एउटा चाहिँ मानौँ एउटा चाहिँ प्रक्रियागत परिणाम आउन बाँकी नै छ, तर चाहिँ जित सुनिश्चित डगेन्द्र सिंह थेगिमको भयो भन्ने यहाँको आकलन
जित सुनिश्चित भयो, घोषणा हुन मात्रै बाँकी छ। भोट हालेकै दिन चाहिँ अब हामी चाहिँ भोट भएका दिन त हामी त उफ्रिएर नाराजुज गर्छौँ।
बाँकी छ। ए ए
म त्यो पक्षको मान्छे हुँ, त्यही दिन हामी चाहिँ नाराजुज गरेर उत्सव मनाउँछौँ।
ए त्यति बेला तपाईँ इलाममै बस्नुहुन्छ?
हामीलाई त्यो म इलामै बस्छु नि, म त अब 6 गते जाने, 7 गते कार्यक्रम भ्याउने, त्यति दिन 6-7 दिन ती बस्ने, त्यहाँ बसेर
ए 15 गतेसम्म त्यहाँ बसेर विजय जुलुस मनाएर।
बनाएर आउने।
ओहो
किन यो त मैले त बुझेको छु नि त, अहिलेको जुन चाहिँ मूलवासी भनेर अब पहिचानको लागि त मान्छे लाजेहाङले ज्यान गुमायो होइन, कतिजना घाइते भए, त्योभन्दा अगाडि पनि ती तिनजना विद्यार्थी केटा मरिसकेका छन्।
घुमाए। हजुर
जिमी गएको छ, भूमि गएको छ, धर्म गएको छ, संस्कार गएको छ, संस्कृति गएको छ, अथवा परम्परा गएको छ, सभ्यता गएको छ, भूगोल गएको छ, अर्काको नाउँ भएको छ। अब तपाईँको चाहिँ किराँत भूमिमा किराँत सभ्यता भन्ने त देशमा त पहिलो राजा गोपवंशी, दोस्रो चाहिँ महेशपाल, तेस्रोमा किराँत भन्ने त लेखेकै छ त, इतिहासमै लेखिएको छ। यिनी हामी छेत्री बाहुनले लेखेका हौँ, उनीहरूले लेख्न जाने पनि हामीले लेखेका हौँ नि त। तर त्यो अहिले चाहिँ तपाईँको तिनीहरूलाई चाहिँ तिनीहरूको सभ्यतै, पहिचानै, भाषै, लिपि नै सबै कुरो हराउने गरेर चाहिँ त्यो प्रदेशको नाउँ राख्नुहुन्छ? त्यसरी प्रदेशको नाउँ राख्नु मिल्छ? अब त्यस्तै इस्युले, त्यही क्रमले यो बागमती प्रदेश पनि मधेस प्रान्त भइगयो। यो अहिले बागमती प्रदेश भनेको पनि तपाईँको के अरे नेवा तामसाली हुन्छ, हेर्दै जानु होला, धेरै परबाट चाहिँ 10 वर्षभित्र भइसक्छ र भइसक्छ।
भइसक्छ।
अब आउने चुनावमा मिसन 84ले देखाइहाल्छ नि, तपाईँको चाहिँ मगरात र चाहिँ तमुवान भइसक्छ। अब यो न्यु खोजेपछि त गर्नु पऱ्यो, न्यु खोजेको त नभए त्यो मुला चाहिँ के किराँत सगरमाथा राखेका हुन्थ्यो, किराँत लिम्बू र नाउँ राख्दै त केही बिग्रिन्थ्यो नि त। आफ्नै प्रभुत्व राख्ने, बाटामा पनि आफ्नै पुस्ताको नाउँ राख्ने, श्राद्धमा पनि आफ्नै ऋषिको नाउँ राख्ने, अनि तपाईँको चाहिँ स्कुलमा पनि आफ्नै पुर्खाको नाउँ राख्ने, जेसुकै नै राखेपछि अनि मान्छे मान्छ त? मान्दैन नि त। अब त यो त धर्मले चल्ने देश होइन, अब त विज्ञानले चलेको देश हो। यस्ता चक्र धेरै घुमिसके, धार्मिक चक्र धेरै घुमिसके, अब विज्ञानको चक्र घुम्न थाल्यो। विज्ञानको चक्रले चाहिँ अब देखायो मूलवासीहरूलाई पनि आफ्नो स्थापित हुने बाटो देखायो, यिनीहरू पनि बुद्धिजीवी भए, पढाइ लेखेका भए। अब तपाईँको चाहिँ त्यहाँ कसैले नचिताए पनि हुन्छ, आफ्नो आफ्नो कुरा त राख्नु त स्वाभाविक छ, राख्नु केही भएन, चुनावमा राख्ने यो संवैधानिक अधिकार पनि छ, हक पनि छ, मान्छेलाई बोल्न चाहिँ संविधानले छुट पनि दिएको छ, कानुनले छुट पनि गरेको छ, आफ्नो आफ्नो कुरा राख्ने हो। तर मूलवासी जो छ त्यो मान्छेले डगेन्द्र सिंह थेगिमभन्दा बाहेक अरूलाई भोट दिनेवाला छैन, सत्य तथ्य हो। योभन्दा मैले भन्नुपर्ने कुरो केही छैन। म त गएर ती बसेको 7 वर्ष पहिला जागिर खाएको, फेरि पनि जाएर म त अस्ति पनि पुगेर आएको हो, पुगेर एकचोटि आइसकेँ।
ए
तपाईँको चाहिँ चुलाचुली र माथि लाङ्रुङसम्म के अरे लाङ्रुङसम्म पुगेर आएको। त्यस कारणले चाहिँ अब पहिचानवादीले भोट कहाँ हाल्छौ भन्दाखेरि त्यहाँका चाहिँ मूलवासीहरूलाई सोद्धा हामी पहिचानमा हाल्छौँ भनेका छन्। त्यो बाहिर ग्यारेन्टी अब यही भ्रष्टाचारीको पैसा खाने, 2-4 दिन घुम्ने, भोट हाल्दा भित्र हाल्ने, त गोप्यमा सबै हालिदिन्छु भनेका छन्।
भनेछन्, ग्यारेन्टी हो। ए त्यहाँ त अहिले माहौल त होइन, काङ्ग्रेस, एमाले, रासोपा, राप्रपाको चाहिँ निकै ठुलो माहौल छ, हर्ष उल्लास मनाइरहेका छन्, जितको चाहिँ पूर्व घोषित गरिरहेको छन् भन्ने हो।
पार्टी अहिले काङ्ग्रेसको पार्टी होइन, पैसा खाइदिनुपर्छ यिनीहरूको भनिया हो नि। यी त भ्रष्टाचारी पार्टी हो नि त। यिनले कुनै राम्रो चाहिँ सद्बुद्धि काम गरे त गाउँ कसरी बाजा भए त? यिनीहरूको सद्बुद्धि आएको थियो भने गाउँको अहिले त तपाईँको युवा जति खाडीमा, नेता जति आलिसान गाडीमा, अबका यो आउने मिसन 84 पछाडि अब यी चाहिँ अब गोजीमा पैसा सकिँदै जान्छ नि। एउटा त सरकारले जानु भने 1500 करोड बन्द गर्यो भने यिनको ती भ्रष्टाचारी देखिहाल्छन्, पैसा उही इन्डिया जलाउने पैसा खोलाउन उपाय छैन, आयसहरू देखाउने ठाउँ छैन। या त अब सबै एकातिर नसले शासन गरेका उहाँले उसले जे मुडमा आयो त्यही गरे उहाँले नै बिग्रिएको छ देश त, होइन?
ए
नत्र भने भारत जस्तो देश त त्यत्रो विशाल देशमा चाहिँ अब 1 अर्ब 40-42 करोड मान्छे भइसक्यो, विश्वको संसारको सबभन्दा बढी भइसक्यो, त्यहाँ त त्यस्तो गर्न सक्ने यहाँ नसक्ने कुरा त थिएन नि त। या त लोभी पापी, दक्षिणामा भर पर्ने, दान दक्षिणामा भर पर्ने मान्छेले शासन गर्नाले देश बिग्रिया हो नि त। यो देश तपाईँको दक्षिणामा काम नगरी पाखुरामा भर नपर्ने, दक्षिणामा भर पर्ने, यो देशका शत्रु होइनन् भने।
हस्, हामी फेरि पछि फेरि धार्मिक विषय लिएर चाहिँ कुराकानी गरौँला। थर्कबहादुर बस्नेत होइन, मष्ट धर्मका चाहिँ अभियन्ता पनि हुनुहुन्छ यहाँ होइन, बेला बेलामा चाहिँ आफ्ना भडासहरू निकाल्नुहुन्छ, जनताका पुर्याउनुहुन्छ र त्यसबाट जनताले आफूलाई रिल्याक्स गरेर तपाईँका कुरा सुन्ने पनि गर्नुहुन्छ र कमेन्ट पनि गर्नुहुन्छ, सेयर पनि गर्नुहुन्छ।
हजुर, धर्म अदालत। हजुर।
आज महत्त्वपूर्ण समय दिनुभयो। हामी कुनै कार्यक्रमका विषयमा यहाँ भेट भएका थियौँ र यो विषयमा आफ्नो विचार दिनुभयो। इलामले तपाईँले भने जस्तै, तपाईँले सपोर्ट गरे जस्तै आफ्नो प्रतिनिधि पाउन्, आफूले चाहेको प्रतिनिधिलाई चाहिँ भोट हालुन् होइन। 15 गते यहाँले विजय उत्सव, विजय जुलुसमा सहभागी हुने भन्नुभएको छ। हामी त्यो दृश्य पनि खिच्नेछौँ इलाममै गएर।
आज समय दिनुभयो, धन्यवाद त्यसको लागि।
हस्, नमस्कार, धन्यवाद।